सो हेलो, हाई, नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जाँदैछौँ सजन श्रेष्ठको कन्ट्रोभर्सीलाई लिएर। सो तपाईँहरूलाई मैले हिजोको भिडियोमा भनेको थिएँ कि सजन श्रेष्ठले केही मान्छेहरूलाई पुलिस केस गर्न जाँदै हुनुहुन्छ, जसले चाहिँ उहाँको फ्यामिली मेम्बर्सहरूलाई लिएर चाहिँ डरलाग्दो थ्रेट दिइराख्नु भएको थियो। र अहिले सजन श्रेष्ठले त्यो मान्छेलाई पुलिस केस पनि गरिसकिदिनु भएको छ। एन्ड तपाईँहरूलाई थाहा नै छ यो कन्ट्रोभर्सी चाहिँ कताबाट स्टार्ट भएको भनेर। सो बेसिकली सजन श्रेष्ठले चाहिँ कुमार सागरलाई जिस्कायो भनेर चाहिँ यो सबै कन्ट्रोभर्सी स्टार्ट भएको हो। बट त्यही पोडकास्टमा सजन श्रेष्ठले कुमार सागरको तारिफ पनि गर्नुभएको थियो।
तर होइन, कुमार सागर लेजेन्ड हो।
बवाल
बवाल हो नि कुमार सागरमा आएको। त्यो मान्छेकोमा सिम्प्लिसिटी चाहिँ मन पऱ्यो क्या है। सिम्प्लिसिटी बवाल त्यो मान्छेको, उसलाई केही छैन क्या त्यो सो होइन कसम, ऊ आफ्नै त्यो चस्मा, उसले त्यो चस्मा कहाँ उसको पैसा नभए होइन नि त है, तर के मेमोरी होला क्या त्यो चस्मा उसको।
मतलब छैन
मलाई त्यस्तो त्यो कमेन्ट एउटा चस्मा लाउँछ क्या उसले।
एउटै चस्मा लाउँछ?
नर्मल चाहिँ मैले देखेको छु कमेन्टमा, दाइ चस्मा फेर्नु न भनेर कमेन्ट देखिरहेको हुन्छ क्या होइन। तर मलाई उसले पैसा नभएर चस्मा नलाउँदा होइन होला पक्कै पनि, के मेमोरी होला क्या त, स्ट्रगल अफ फेम हुन्छ नि त्यो भ्यालु गर्ने मान्छे जस्तो लाग्यो क्या त्यो मान्छे चाहिँ मलाई। कुमार ब्रो चाहिँ हुन्छ नि त्यो चिजहरूलाई, सानो सानो चिजहरूलाई चाहिँ यो मेरो स्ट्रगलदेखि भन्ने मेरो सानो शब्द यहीँ टुङ्गाउन चाहेँ। Thank you.
So जसले जसले पनि अहिले सजन श्रेष्ठको अगेन्स्टमा बोलिराख्नु भएको छ, त्यो मान्छेहरूलाई क्वेसन उठिरहेको छ कि के उनीहरूले चाहिँ यो भिडियो चाहिँ देखेन भनेर। र त्यो मान्छेहरूलाई भन्दा पनि अहिले सबैभन्दा ठुलो क्वेसन चाहिँ कुमार सागरलाई नै उठिरहेको छ, किनभने अहिलेसम्म कुमार सागरले यो कन्ट्रोभर्सीको बारेमा केही पनि बोल्नु भएको छैन। सो धेरै मान्छेहरूले भनिराख्नु भएको छ कि कुमार सागरले चाहिँ पब्लिकमा आएर यसको बारेमा चाहिँ बोल्नुपर्छ भनेर। इभन सजन श्रेष्ठले पनि कुमार सागरलाई डाइरेक्ट क्वेसन गर्नुभएको छ। To Kumar Sagar, from an artist to an artist, I have been a fan of your music and your humble personality. Your songs create a positive hope and I have been able to witness the magic happen in life on several occasions. म तपाईँको सङ्ग्सहरूको यति ठुलो फ्यान हो कि बेला बेलामा मैले सबकन्सियसली गाइ नै रहेको हुन्छु। And that is exactly what happened few weeks ago in a podcast. मैले तपाईँको सङ एज अ फ्यान तपाईँको टोनमा गाएको थिएँ र गाउने बित्तिकै त्यही सेम पोडकास्टमा मैले तपाईँलाई एप्रिसिएट पनि गरेको थिएँ। बट पछि थाहा भयो कि त्यो कुराले तपाईँ अफेन्ड हुनुभयो, जुन चाहिँ मेरो इन्टेन्सन थिएन। र पछि तपाईँको नाम युज गरेर म र मेरो साथीहरूको अगेन्स्टमा पुलिस केस भयो। हामीले तपाईँहरूलाई धेरैचोटि रिच आउट गर्न ट्राई गऱ्यौँ, बट तपाईँको म्यानेजरले हामी बिजी छौँ र यो कुराको लागि हामीसँग टाइम छैन भनेर रिप्लाई दिनुभयो। र त्यसको साथसाथमा यो पनि भन्नुभयो कि मेरो सिङ्गिङले तपाईँहरू अफेन्डेड हुनुभएको छैन र यदि प्रुफ चाहिन्छ भने हामीसँग त्यसको कल रेकर्डिङ पनि छ। I understand the value of friendship, but this is not the time to stay silent to defend your friends who use your name to start this fire. Nepal is waiting for your response. I know you will do the needful. #SpeakUpKumarSagar. र साहत कसालले पनि यो भिडियो अपलोड गर्नुभएको थियो।
If you see, historically, comedians always have used mimicry as a source of their expression, you know? So उहाँले as an artistic way ले, he's just trying to say what he's feeling, होइन? अर्को कुरा के हो भन्दाखेरि that small group of people I don't think represents the whole Newar community, होइन? अनि I hope that Kumar Sagar as an artist does speak about this, because अब यहाँ कुरा केको आइसक्यो, यहाँ कुरा फ्यामिलीको आइसक्यो होइन। His whole family is being pinned down होइन, targeted, and I think Kumar Sagar as an artist should step in to this. So जो जसले अपोज गरिरहेछ यसमा, make sure to watch the whole podcast होइन। अनि मान्छेको सबभन्दा पहिला कुरा बुझ्ने भनेको उहाँको इन्टेन्सन हो, which was not bad. त्यति भन्दैमा I believe that we need to support Sajan Dai on this one, because as a fellow creator जसलाई नि हुन सक्थ्यो यो, it's just he got victimized for the wrong reasons होइन। अनि I hope that Kumar Sagar Dai actually talks about this होइन, speaks up. I request him as well as तपाईँहरूले पनि रिक्वेस्ट गरिदिनु, ट्याग गरिदिनु, do everything you can to resolve this issue.
र अहिले धेरैजनाले कुमार सागरको पोस्टमा गएर पनि कमेन्ट गरिराख्नु भएको छ कि यसको रिगार्डिङ बोल्नु पर्यो भनेर। सो let's see अब कुमार सागरले यो केसको बारेमा बोल्नुहुन्छ कि नै। र यो केसमा सजन श्रेष्ठलाई धेरैजना मान्छेहरूले सपोर्ट गरिराख्नु भएको छ र वान अफ देममा हुनुहुन्छ अपूर्व क्षितिज सिंह। र रिसेन्टली उहाँले एउटा भिडियो पनि अपलोड गर्नुभएको थियो र त्यो भिडियोको कमेन्ट सेक्सनमा केही मान्छेहरूले उहाँलाई डाइरेक्ट दिइराख्नु भएको रहेछ। सो त्यो मान्छेहरू मध्ये 11 जनालाई उहाँले पुलिस केस गरिसकिदिनु भएको छ र भन्नुभएको छ कि आफ्नो भाषा जोगाउने चक्करमा यस्तो भाषा प्रयोग भइरहेको छ, वा वा समाजको ठेकदार, I won't tolerate this anymore. Anyway, अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ एमआरभी भ्लगको बारेमा। अब I'm not sure तपाईँहरूले स्कुल डेजमा सरहरूको कति पिटाइ खानुभयो। अब हाम्रो पालाको कुरा गर्ने हो भने चाहिँ हामीले चाहिँ बबाल नै खाइयो। बट रिसेन्टली एमआरभी भ्लगले भन्नुभएको छ कि बच्चाहरूलाई त्यसरी कुट्नु हुँदैन, किनभने त्यो कुराले पछि बच्चाको साइकोलोजीमा फरक पार्न सक्छ। र अरू उहाँले के के भन्नुभएको छ तपाईँहरू उहाँकै मुखबाट सुन्न सक्नुहुनेछ।
किन घरमा अलिकति प्रब्लम थियो, स्कुलमा ठाकठुक भएछ, बच्चालाई कुटेछ स्कुलमा होइन, नामै चाहिँ सबै नभनिहालौँ होइन। अनि बच्चालाई चाहिँ कुट्न पाउँदैन है सरहरूले, जति कोही भन्नुहुन्छ हाम्रै एजको मेरो सानो सानो भाइहरू पनि टिचर हुनुहुन्छ होला, आफ्नो रिस बच्चालाई पिट्नुहुन्न, बच्चा डिसिप्लिनमा बसेन भने सिधै घर फ्यामिलीलाई फोन हानिदिनु, त्योभन्दा ठुलो बेस्ट आइडिया चाहिँ केही हुन्न जस्तो लाग्छ मलाई होइन। अनि पिट्नु पनि एक दुई झापड हानेर बच्चाले घरमा आएर कहिले कम्प्लेन गरेन कि हामीले पनि गरेन। ठुलो पिट्दाखेरि हामीलाई उस्तै भएर डर लाग्थ्यो, तेरै गल्ती भनेर हामीले त्यो टाइममा भन्थे। तर हाम्रो आमा बाले चाहिँ बुझ्ने थिएन नि त, पढेको त्यति थिएनन्। अनि त्यो भएर अनि कस्तो हुन्छ के हुन्छ स्कुलमा होइन, आमा बाले पनि पहिला त धेरै पिटाइ खाएर नि पढ्या होलान्, 4-5 क्लास पढे पनि। अनि त्यो भएर चाहिँ अलिकति उनीहरूलाई बुझ्न गाह्रो हुन्छ। तर हामीलाई कति टर्चर भइरहेको हुन्छ स्टुडेन्टको विद्यार्थीहरूलाई, छि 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 थु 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 गर्न हुन्न कि, छि यो त केही हुन्न टाइपको त्यो कहिले नि भन्नुहुन्न। बरु एक झापड हानेर त्यो 1 घन्टा 15 मिनट 20 मिनटमा भुल्छ होला बच्चाले होइन। टिचरलाई भन्दैछु है, अब मभन्दा ठुलो टिचरलाई चाहिँ मैले सिकाउनु मिल्दैन, त्यही पनि सुन्नुभयो भने मिलाएर इग्नोर गरेर सुन्नु होला होइन। मभन्दा सानो टिचर हाम्रै एजको दाजुभाइहरू हुनुहुन्छ भने चाहिँ बच्चालाई बरु त्यो माया गर्ने, अरूको बेला हक गर्ने, चुप्पानी खाने भन्नाले त्यस्तो इनोसेन्स ब्याड सेन्समा चुप्पा खाने होइन, जे होस् हुन्छ नि केही राम्रो काम गऱ्यो भने स्याबासी दिने, गुड गर्ने। टिचरमा पनि एउटा डिसिप्लिन हुनुपर्छ जस्तो लाग्छ है मलाई। पिटाइ पिट्नेमा कि पिट्न त हुँदै हुन्न खासमा होइन, तर एक दुई झापड नहानिकन सुध्रिन्छन् जस्तो पनि लाग्दैन। यो चाहिँ पिट्न भन्दाखेरि मैले अलिकति रेसिस्ट भएर बोले जस्तो फिल हुन्छ होला, तर एक दुई झापड हातमा लौरोले सन्चै टुक्क टुक्क एउटा पनिसमेन्ट क्या आया भनेर अर्कोचोटि सम्झायो यो गल्ती नगरोस् है भन्ने टाइपकोले। सानो बच्चालाई त कुट्नै भएन, तर त्यो 5, 6, 7 क्लासमा पढ्ने बच्चालाई चाहिँ नि सरले कुट्यो भने डिसिप्लिनमा, सर आफैले डिसिप्लिनमा बसेर कुटिदिनु होला, रफली नकुटिदिनु होला। झुकेर झ्याप्पै ठोकेर आँखामा लायो भने जिन्दगी ल उसले दिएला क्षतिपूर्ति देला, 1 करोडै देला क्षतिपूर्ति, तर जिन्दगीभरि उसको आँखा त उतो हुन्छ नि त। मैले इक्जाम्पल मात्रै दिन खोजेको त्यो भएको कारणले चाहिँ अहिले केस यो कहाँबाट निस्क्यो भनेपछि नि हाम्रो एउटा बहिनीलाई स्कुलमा ढोबी कुटेछ कि, अनि घरमा कहिले जति चकचकै भए पनि कहिल्यै कम्प्लेन नगर्ने मान्छेले अनि एकचोटि आएर रुँदै कम्प्लेन गरेपछि त हामीलाई त पिर पर्ने भयो नि त, हामी अभिभावक भएको कारणले चाहिँ त्यो।
एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ प्रदीप जोशीको बारेमा। सो आजकल उहाँको भ्लग्सहरूमा पहिलाको जस्तो भ्युज चाहिँ आउँदैन र यदि तपाईँको भ्युज डाउन भयो भने तपाईँको इन्कम पनि डाउन हुन्छ। सो त्यसैको रिगार्डिङ एकजनाले प्रदीप जोशीलाई सोद्धा उहाँले के रिप्लाई दिनुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
What's your income bro? Views down छ त दाइ। भ्युज डाउन भए पनि खाना लाउन डाउन भएको छैन, त्यही हो भनौँ न, एउटा एभरेज हुन्छ। हामीलाई चाहिँ भ्युज डाउन भयो भने पुग्छ हो। एभरेजमा 20-30 हजारदेखि लिएर 40,000 पुगिरहेछ। म महिनामा 15वटा भिडियो हाल्छु भनेपछि एउटा भिडियोले चाहिँ मलाई चाहिँ 500देखिको लिएर चाहिँ 1500 2000सम्म दियो भने पनि इजिली चाहिँ कति हुन्छ भने 15 10 कति हुन्छ। अनि पुरानो पुरानो भिडियोहरू पनि हुन्छ नि, युट्युबको इन्कमै थाहा हुँदैन क्या कसको कति हुन्छ के हुन्छ भनेर होइन। जस इन्कम मेरो लाइफ स्टाइल चाहिँ इजिली चाहिँ चलि नै रहेछ मेरो, मस्त जस चलि नै रहेछ।
एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। सो रिसेन्टली पारस बाम ठकुरी एकेए कुल बोय र सिमरन पन्त चाहिँ विश्व लिम्बूको पोडकास्टमा जानुभएको थियो होस्टेल 3 को प्रमोसनको लागि। र तपाईँहरूलाई थाहा नै छ होस्टेल 1 मा चाहिँ अनमोल केसी हुनुहुन्थ्यो। एन्ड टाइम टु टाइम हामीले सोसियल मिडियातिर देखिरहेको छौँ कि अनमोल केसीको एक्टिङ चाहिँ राम्रो छैन भनेर। बट कुल बोय र सिमरन पन्तको चाहिँ यसमा डिफ्रेन्ट टेक छ। उहाँहरूले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
उहाँ त इन्टरभ्युजहरू उहाँको हेर्छु क्या म, अनि आजसम्म अब यो इन्डस्ट्रीमा आएदेखि त इन्डस्ट्रीको कुरा उहाँको बारेमा नेगेटिभ कसैको मुखबाट पनि सुनिँदैन क्या, तारिफ तारिफ, यस्तो राम्रो हुनुहुन्छ अरे, सबैले रेस्पेक्ट गर्नुहुन्छ अरे। इभन हुँदा हुँदा टिकटकमा पनि मैले एक दुईवटा क्लिप देखेको थिएँ कि एक दुईजनाले उहाँको बारेमा राम्रो कुरा गर्नुभएको थियो, सेटको एक्सपिरियन्स उहाँले चाहिँ यस्तो यस्तो गर्नुभयो भनेर।
ए,
त्यो भएर मलाई त एकदमै मनपर्छ।
Such a wonderful human being.
Yeah, Spiritual पनि हुनुहुन्छ एकदम भन्ने सुनेको थिएँ मैले।
Okay. भेट्न मन छ तपाईँलाई? ओके, त्यति त सोधिदिनु पऱ्यो नि त, क्रसै भएपछि त। ओके, कुल बोय,
म राम्रो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ। अनि भेट चाहिँ भएको छैन, भेट चाहिँ भएको छैन।
भेट त भएको छैन क्यारे?
तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि नेपाली युथ पहिला जुन टाइममा अब त्यहाँ राइज भइरहेको थियो, जुन टाइममा सिनेमाको चाहिँ एक तरिकाले हेर्दाखेरि चाहिँ नेपाली युथमा चाहिँ नपुगिरहेको जस्तो फिल भइरहेको बेलामा अनमोल केसी दाइले चाहिँ एकदमै हुँदैन, उहाँको योगदानै त्यो अर्कै लेभलको छ क्या।
सिनेमा नपुगिरह हो कि?
अब हामीले मान्छेहरूले भन्ने बेलामा के के भन्नुहुन्छ त्यो हुन्छ, आलोचनाहरू के के धेरै आउँछ होइन, तर भित्री कुरा बुझेर यस्तो हेर्दाखेरि चाहिँ होइन उहाँको केटी फ्यान बेस के भन्नु, अब कुरै छोडिदिउँ कि, कुरै छोडिदिउँ।
एउटा केटी फ्यान त यहीँ छ त, पर जानै पर्दैन।
यहीँ छ त केटी फ्यान, एउटा केटी फ्यान त यहीँ छ, सोच्नु न।
कति होला र?
धेरै।
दामी दामी लाग्छ मलाई चाहिँ अनमोल केसी दाई, भेट्न चाहिँ मन छ मलाई पनि।
ओके।
ओके, आजको लागि यति नै। भिडियो मन परेमा please like, comment and subscribe गरिदिनु होला र अर्को भिडियोमा फेरि भेटौँला। Bye bye, see you.